खेलरत्न पाएको लागि खेलरत्न। साधु, okay, I got a phone. Sorry. Hello.
Hello, Tony?
Baby, के हो तिमीले हौ तिमीले?
के गर्दैछौ टनिक?
भन, यो पुरै यो चिप्स फिटेड गरेर पठाइदियो। एलएमा छु त म त पुरै। एलएमा पुरै। अब के गर्नु त, यहाँ त स्टेजमाथि बसिरहेको छु, तिमीलाई सबै भन्नु जरुरी छ? अनि तिमी चाहिँ के गरिरहेको छौ, के भन्न खोजेको स्पष्ट भन न केटी। कहाँ हो तिमी? बोल्दिनौ त अँ, अनि आमा, त्यो के तिमीले बुझेनौ कि के हो त्यहाँ?
घरमा छु।
ए, खासमा के केटीहरू यस्तो छ कि अहिले म एलए आएको छु भन्ने थाहा पाउने बित्तिकै कि पुरै फोन गर्न थाल्यो। अघिसम्म वास्ता वास्ता थिएन कि यो केटीले, होइन? अब अमेरिकाको ग्रिन कार्ड लियो भन्यो भने त पुरै मेरो फोटोसँग बिहा गर्छ। आफैले आफैलाई सिन्दुर हालेर ल म तिम्रो श्रीमती भएँ भन्न नि बेर लाउँदैन। ल भन त के हो रे?
सिन्दुर हाल्थे रे? How funny.
ल।
अनि टनिक, सुन न, तिमी एक्लै किन गएको?
भन।
मलाई लानु पर्दैन?
भन, के तिमी सुटकेस हो र सँगै लिएर आउनुलाई? त्यहाँमाथि के बेबी, फाइभ स्टार होटलमा आउँदाखेरि टिफिनमा भात लिएर आउँदैन नि त।
How funny. अनि भन न, एलए कस्तो छ?
हुन त तिमी अब कार चढेर, केबल कार चढेर कुलिङ टावरसम्म नपुगेको केटीलाई यो एलए भने त के थाहा होला र, होइन? खासमा एलए चाहिँ पुरै एलए जस्तै छ कि बेबी।
How funny. अनि सुन न, अरू कुरा छोडिदियो कि मलाई के ल्याइदिन्छौ भन त एलएबाट?
ए अँ। ए, ल्याइदिनु तिमीलाई? यसो गर न त, तिमीलाई चाहिँ म होइन कार्टरको वाच कस्तो लाग्छ?
Carter, oh my God!
गुसीको bag,
My favorite!
Louis भिटोनको shoes नि।
Oh, I love it, Tonic!
तिमीलाई मनपर्छ?
अति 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 मनपर्छ।
मन पऱ्यो आफै किन्नु कि होइन कि तिम्रो वाच डग जस्तो बाउ छ नि, त्यसलाई भन्नु कि आमामा यसको बाउ कम्ता डेन्जर छ भनेर। साध्य छैन हौ, घरमा आगो लाग्यो भने दमकललाई मिस कल दिन्छ यसले। कम्ता लोभी छ। ढोका अगाडि चाहिँ बिवेयर अफ डग लेख्छ कि, कुकुर पाल्दैन, बाहिरबाट how how गरेर मान्छे तर्साउँछ कि। तिमीले गएर किन्नु कि अहिले, धेरै दिमाग खराब चाहिँ नगर ल बेबी।
अँ, तिमीले आफै भनेर ल छोडिदियो त्यो कुरा। सुन न टनिक, मलाई नि एउटा एप्पलको आइफोन 6S ल्याइदेऊ न प्लिज।
अँ। अँ। एप्पलको 6 प्लस, त्यहाँदेखि एस पनि।
अँ। अँ। अँ।
मलाई 64 GB भन्दा माथिको चाहिन्छ होला, होइन?
आइसक्यो।
यहाँ सुन न, दिमाग खराब नगर कि होइन। अमेरिका आउने बित्तिकै के पैसा चाहिँ रुखमा फल्छ कि के हो? अमेरिका आएको तिमीलाई चाहिँ एस प्लस एस प्लस भन्छ। तिमीले अहिले जीवनमा कहिले त्यहीँ सधैँ स्याउ खाएको छैन कि यसलाई एप्पलको फोन चाहियो अरे। त्यही एप्पलले हिर्काएर निधारमा एप्पल जस्तो टुटुको उठाइदिन्छ केटी फोन। कति हुन्छ नि अमेरिका आएको भन्ने बित्तिकै 6 प्लस एस रे। पैसा चाहिँ कहाँबाट फल्छ हौ? रुखमा हावामा आउँछ अमेरिकामा पैसा? कति दुःख गर्नुपर्छ हामीलाई थाहा छ। यस, मेरो नाम सन्दीप छेत्री हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। र यो नियम चाहिँ पुलिसको जतिकै ओहदा ठुलो भए पनि उहाँलाई पनि लागु हुन्छ। विश्वप्रकाश दाई पनि आउनु भएको छ। दाई कता हुनुहुन्छ? ओ दाई नमस्ते। I seriously don't understand politician actually. Seriously. त्यो माथि पनि कङ्ग्रेस। My humble question, sir. This is just my, I'm very generous. त्यसको लागि मैले प्रश्न सोध्न थालेको। फर्किन त हामी सँगै फर्किने हो। मेरो प्रश्न कि त्यो कङ्ग्रेसको सभापतिहरू जति पनि छानिनुहुन्छ नि, उहाँहरूको भाषा टेस्ट हुन्छ कि हुँदैन? Seriously, I don't understand how they speak. बोली अस्पष्ट भएका मानिस।
मात्रै सभापति हुनुपर्छ भन्ने हो कि? पहिला सुशील दा हुनुहुन्थ्यो, महाकसम बोलेको तपाईँ पनि बुझ्नुहुन्थेन। अब यो ज्योतिष नै हुनुपर्ने उहाँको कुरा बुझ्नलाई। यसले यो भन्न खोज्दैछ, बा फेरि यतैतिर हुनुहुन्छ होला होइन, त्यही पनि उहाँको आत्माले चिर शान्ति पाओस्। अर्को हुनुहुन्छ फेरि अहिले बोल्दा पनि देउडा गएको जस्तो लाग्यो। के हो यस्तो, किन चाहिँ बोल्नु? अर्को हुनुहुन्छ 19 पटक हारिसक्नुभयो, मिस्टर हार। उहाँलाई बरु हार नै लगाइदिनुहोस् न। बोल्दैखेरि उकालो चढिरहेको गाडी जस्तो बोल्नुहुन्छ, फेरि कनेर के तान्न सक्दैन नि त उतातिर। के किन किन दाइ त्यस्तो? तपाईँ एकदम स्पष्ट बोल्नुहुन्छ। यदि तपाईँ सभापति बन्न चाहनुहुन्छ भने आफ्नो भाषा शैली बदल्नुहोस्। Because I don't see any future of yours if you do speak in that way. Right? बस्नुहोस् तपाईँ पनि। बस्नुहोस् बस्नुहोस्। भगवान्ले खानलाई हात, हेर्नलाई आँखा, हिँड्नलाई खुट्टा दिएछन्, टिकाउनलाई केही दिएको छैन, टिकाउनुहोस्। होइन, it's very necessary. म कसैको बारेमा केही भनौँला, please don't take it in another way है, मनमा नलिनुहोस् प्लिज है। तपाईँले मनमा नलिनु होला त्यो कुरालाई। मनमा लिए पनि मलाई बाल मतलब छैन त्यो कुरा। म कोहीसँग डराउँदिनँ, स्पष्ट कुरा। This is that gentleman. उहाँको रेन्जमा बोल्नै डर लाग्छ आजकल। तपाईँ मलाई भड्काउनुहोस् यहीँ बसेर। तपाईँको आडमा त म यहाँ बोलिदिन्छु, तर नेपालमा म उहाँकै आडमा बाँच्दिनँ। मलाई अमेरिकाका मान्छेहरूले साह्रै भड्काइरहेछन् सर, तर म भड्किदिनँ, म उल्टै भड्काइदिन्छु। त्यसरी नहाँस्नु, छेउमा बच्चाहरू पनि होलान्, हाँस्दाखेरि बच्चाहरूको साथमा जान सक्छ।